भनेदेखि यस अगाडि पनि हामीले हेर्ने हो भनेदेखि अरबौंको सङ्ख्यामा विद्युत प्राधिकरण घाटामा जाँदै गर्दाखेरि कुलमान घिसिङ आउँदै गर्दाखेरि हामीले हेर्ने हो भनेदेखि आज दुर्गम स्थलमा हेर्ने हो भनेदेखि अथवा रुरल एरियामा हामीले गएर सर्वेक्षण मात्रै गर्ने हो भनेदेखि त्यो ठाउँमा एउटा अन्धकारमा हामी बस्नुपर्ने अवस्था थियो। आज विद्यार्थीहरूले क्यान्डल बालेर पढ्नुपर्ने जुन अवस्था, जुन बाध्यात्मक परिस्थिति जुन सिर्जना भएको थियो, त्यो कुलमान घिसिङ उहाँ आउँदै गर्दाखेरि हो। उहाँ मात्रै त्यो एउटा व्यक्तिलाई म त्यो श्रेय दिन चाहन्छु। देशमा के भवनहरू निर्माण गर्नु मात्रै विकास हो? हामीले एउटा खबर सुनेनौँ, पोखरा विमानस्थल बनाउँदै गर्दाखेरि त्यहाँ पनि 14 अर्ब भ्रष्टाचार गरेको त्यहाँ समाचारमा तपाईँले पढ्नुभयो। यही हो लोकतन्त्र? के भवन इन्फ्रास्ट्रक्चर बन्नु मात्रै लोकतन्त्र हो? जो देश र जनताको पक्षमा आवाज उठाइरहेको छ, यो सरकारले त युवाहरूको आवाजलाई दबाइरहेको अवस्था तपाईँले देख्नुहुन्न। तपाईँको आन्दोलनमा नगएको खण्डमा एउटा घर बसेको व्यक्तिलाई शुद्ध सरकारले तपाईँको लिएर गर्छ घरमै गएर समातेको अवस्था छ। आज यो देशमा केही गर्छु भन्दै गर्दाखेरि, आज देशमा उद्यमशीलतालाई तपाईँको लिएर गर्छ स्पिड गर्छु भन्दै गर्दाखेरि, उद्यमशीलतालाई एउटा तपाईँको लिएर गर्छ फैलाउँछु, देशमा उद्यमशीलतालाई हामीले फैलाउनुपर्छ भन्ने मान्यता राखेका प्रेम आचार्यज्यूले जुन हिसाबले संसद भवन अगाडि जुन हिसाबले आत्मदाह गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना भयो। सर, तपाईँले आफैलाई अवगत छ नि त लोकतन्त्रको प्र्याक्टिस भनेको के हो। विभिन्न देशहरूमा हामीले त्यो लोकतन्त्रको अभ्यास कसरी सुचारू भइरहेको छ भन्ने कुरालाई हामीले हेर्न सक्दैनौँ कि वास्तवमै लोकतन्त्रको हामीले प्रत्याभूति गर्न पाएको थियौँ भनेदेखि बालेन शाहले गरेको जुन काम छ हैन, हेर्ने हो भनेदेखि आज तपाईँको लिएर गएर चाहिँ उहाँले कसैलाई पनि बाँकी राख्नु भएको छैन कि, चाहे हाई प्रोफाइलको मान्छे नै किन नहोस्, चाहे जुनसुकै व्यक्तिलाई होला उहाँको पनि केही गल्ती कमजोरी भयो होला, त्यसलाई कसरी हुन्छ सुदृढ गर्दै जाने हो, सुधार्दै लिएर जाने हो होइन।
भनेपछि
किनभनेदेखि बालेन शाह भनेको यस्तो व्यक्ति हो होइन, उहाँले अहिलेदेखि मात्रै एउटा प्लान बनाउँदै आउनु भएको होइन। जनताले भन्दै भन्दैन थियो होला नि त, अति नै भइसकेको अवस्था छ। हेर्नु न, यिनीहरूले कुन चाहिँ ठाउँमा राम्रो काम गरेको तपाईँ देखाइदिनु सक्नुहुन्छ ल भन्नुहोस् त? यिनीहरूले केही काम गरेका छन् त? पहिला कुरो त्यो देखाइदिनु पर्यो नि। आज त्यो झापामा त्यो भ्यू टावर बनाउनु सट्टा बरु त्यहाँ गएर सरकारी एउटा विद्यालय बनाइदिएको भए अथवा त्यहाँ केही बनाइदिएको भए सो जनताले रोजगारी पाउँथ्यो होला। त्यहाँ कल कारखाना खोलिदिएको भए आखै केपी ओलीको पालामा यहाँ कल कारखाना खोल्यो भनेर जनताले गौरवान्वित भएर उहाँलाई एउटा श्रद्धा पनि व्यक्त गर्थ्यो होला नि त। त्यो केही न केहीको भ्यू टावर के को लागि र कसका लागि बनाइदिएको? आज हामीले निःशुल्क शिक्षा पाउनुपर्ने होइन, गुणस्तरीय किसिमको एउटा निःशुल्क स्वास्थ्य पाउनुपर्ने होइन। आज त्यो पाइदिएको भए म आज यही मिडिया मार्फत केपी ओलीको जय जयकार गर्थेँ, खेलवाड गर्छु भनेदेखि तिमीहरूलाई विद्यार्थीहरूले छान्ने छैनन्, तिमीहरूलाई नेपालका युवाहरूले बाँकी राख्ने छैनन् भनेर म यहाँबाट सरकारलाई पनि चुनौती पनि दिन चाहन्छु।
देखिएको जल्दो बल्दो समस्या अनि सरकार आफ्नै सम्पूर्ण संयन्त्रहरू आफ्नै हुँदा पनि 11 गते एमालेबाट बृहत सभा हुँदैछ काठमाडौँमा। खास के का लागि हुन सक्छ यो विषय अहिले अत्याधिक उठिरहेको छ। एकातर्फ राजै फर्काउँ भनेर सडकमा उत्रिरहेका छन् भने एकातर्फ राजा हटाएकै दिन भनेर 11 गते सम्बोधन गर्दै सरकारले 40 वर्षभन्दा मुनिका युवाहरूलाई सडकमा उतार्ने, हौसलाका रूपमा उतार्ने भनेर लागिरहेको छ भने एकातर्फ सरकारका प्रतिपक्षी दल, सरकारी पक्षका दलहरू सबै एकीकृत भएर प्रतिकारमा उत्रिँदैछन्। यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग आशिक खतिवडाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, देशभक्त युवा। तपाईँ
हजुर, जय देश जय स्वाभिमान।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु।
अहिले देशमा विकराल अवस्था आइरहेको छ देशको, तर युवाहरू भने चुपचाप बसिरहेको अवस्था देख्न सकिन्छ। न त राजा पक्ष न त सरकार पक्ष। खास के गर्दै हुनुहुन्छ तपाईँहरू अहिले?
हामीले हेर्ने हो भनेदेखि विगतको लामो समयदेखि हाम्रो प्रसङ्गमा चाहिँ हामी देशको विकृति, विसङ्गति र कुसङ्गति र सामाजिक न्यायको पक्षमा चाहिँ हामीले निरन्तर रूपमा अहिले पनि आवाज उठाइरहेको छौँ। केही दिन अगाडि लगतै नै हामीले कुलमान घिसिङलाई जुन हिसाबले सरकारले पदबाट बर्खास्त गर्यो, जुन हिसाबले पदबाट उन्मूलन गर्ने सरकारले जुन काम गर्यो, त्यसप्रति हामीले एउटा ठोस, त्यसप्रति हामीले खेदजनक व्यक्त गर्दै विभिन्न स्थलहरूमा जनतालाई जागरण गर्दै र यी सत्ताका मालिकहरूलाई खबरदारी गर्दै हामीले आन्दोलन पनि गरेको अवस्था थियो। र
कुलमान हटाउनुमा तपाईँहरूको आपत्ति किन? अरू मान्छेले त्यो स्थानमा चान्स नपाउने?
कुलमान होइन, त्यो प्रसङ्ग होइन। किनभनेदेखि कुलमान घिसिङलाई हेर्ने हो भनेदेखि औपचारिक हिसाबले हामीले त्यो चिजलाई मध्यनजर गर्ने हो भने कुलमानको कार्यकाल झन्डै झन्डै 3 महिना अवधि कुलमानको थियो नै। किनभनेदेखि यस अगाडि पनि हामीले हेर्ने हो भनेदेखि अरबौंको सङ्ख्यामा विद्युत प्राधिकरण घाटामा जाँदै गर्दाखेरि कुलमान घिसिङ आउँदै गर्दाखेरि हामीले हेर्ने हो भनेदेखि आज दुर्गम स्थलमा हेर्ने हो भनेदेखि अथवा रुरल एरियामा हामीले गएर सर्वेक्षण मात्रै गर्ने हो भनेदेखि त्यो ठाउँमा एउटा अन्धकारमा हामी बस्नुपर्ने अवस्था थियो। आज विद्यार्थीहरूले क्यान्डल बालेर पढ्नुपर्ने जुन अवस्था, जुन बाध्यात्मक परिस्थिति जुन सिर्जना भएको थियो, त्यो कुलमान घिसिङ उहाँ आउँदै गर्दाखेरि हो। उहाँ मात्रै त्यो एउटा व्यक्तिलाई म त्यो श्रेय दिन चाहन्न। उहाँको जुन हिसाबको एउटा टिम वर्क छ, एउटा सरकारमा बसेको कुनै पनि व्यक्तिले अथवा सरकारी अवधिमा बसेको व्यक्तिले सबैभन्दा राम्रो कसैले काम गरेको थियो भनेदेखि आजसम्म यो लोक गणतन्त्र अथवा लोकतन्त्रको अभ्यास भइसके पश्चात सबैभन्दा बढी महत्त्वपूर्ण काम गर्ने भनेको कुलमान घिसिङलाई नै हामीले त्यो हिसाबले लिन पनि सक्छौँ।
ए भनेपछि कुलमान बाहेक यहाँ कसैले राम्रो काम गरेनन्, त्यही हो तपाईँहरूको भनाइ?
अहिलेको परिप्रेक्ष्यमा हामीले मध्यनजर गर्ने हो भनेदेखि सबै सत्ता र शक्तिमा बस्ने चाहने अथवा देशमा लुट खसेत गर्ने सबैको त्यो चाहना मात्रै देखियो नि त।
यस सरकारले गरेका यत्र विकासका कामहरू देख्नु भएन तपाईँले?
तपाईँले के गरेको देख्नुभयो?
देख्नु भएन काठमाडौँमा त्यत्रो भ्यू टावर बनाएको, त्यत्रो ऊ बनाएको, धरहरा बनाएको देख्नु भएन?
त्यो धरहरा
यत्र गतिविधिहरू भएका देख्नु भएको छैन? सडकहरू कतिपय ठाउँमा सडकहरू निर्माणका कार्य अवधिमै चलिरहेका छन्, देख्नुहुन्न तिनीहरू?
तपाईँले त्यो आज देशमा सही हिसाबले देशमा के भवनहरू निर्माण गर्नु मात्रै विकास हो? लोकतन्त्रको सही अभ्यास अनुसार बाँसघाँस कपासको सुनिश्चितता हुनु पर्दैन?
होइन, यो सरकारले सुरुवात त गरेको छ नि केही नि,
के सुरुवात गरेको देख्नुभयो? हिजो मात्रै हामीले एउटा खबर सुनेनौँ, पोखरा विमानस्थल बनाउँदै गर्दाखेरि त्यहाँ पनि 14 अर्ब भ्रष्टाचार गरेको त्यहाँ समाचारमा तपाईँले पढ्नु भएन? आज कि वास्तवमै यही हो लोकतन्त्र? कि भवन इन्फ्रास्ट्रक्चर बन्नु मात्रै लोकतन्त्र हो? तपाईँको देशको अर्थतन्त्रलाई निर्यातमुखी बनाउने अर्थ तपाईँको लिएर गएर चाहिँ लोकतन्त्र होइन?
तर यस शासकले त्यो ठाउँमा भ्रष्टाचार गरेका होइनन् नि त। त्यहाँका काम गर्ने कर्मचारीहरू थियो अथवा त्यो संयन्त्रहरूले गरे होलान्, कानुनी कारबाही हुन सक्छ, कानुन कटघरामा उभा होलान्, तर सरकारलाई विरोध किन?
ए कानुनी कारवाही कहाँ भएको देख्नुहुन्छ भनेको होइन? कानुनी कारवाही चाहिँ तपाईँले कहाँ भएको देख्नुहुन्छ? आज जो देश र जनताको पक्षमा आवाज उठाइरहेको छ, यो सरकारले त युवाहरूको आवाजलाई दबाइरहेको अवस्था तपाईँले देख्नुहुन्न? यहाँ तपाईँको आन्दोलनमा नगएको खण्डमा एउटा घर बसेको व्यक्तिलाई शुद्ध सरकारले तपाईँको लिएर गएर चाहिँ घरमै गएर समातेको अवस्था छ। आज यो देशमा केही गर्छु भन्दै गर्दाखेरि, आज देशमा उद्गमशीलतालाई तपाईँको लिएर गएर चाहिँ स्पिड गर्छु भन्दै गर्दाखेरि, उद्गमशीलतालाई एउटा तपाईँको लिएर गएर चाहिँ फैलाउँछु, देशमा उद्गमशीलतालाई हामीले फैलाउनुपर्छ भन्ने मान्यता राखेका प्रेम आचार्यज्यूले जुन हिसाबले संसद भवन अगाडि जुन हिसाबले आत्मदाह गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना भयो, यसलाई तपाईँले कसरी लिनुहुन्छ? यसले हामीलाई भाव विह्वल बनाएको छैन?
तर तपाईँहरूले गणतन्त्र उपभोग गर्न सक्नु भएन, विरोध मात्रै गर्नुभयो भन्छन् क्या?
ए गणतन्त्रको के उपभोग गर्ने भनेको यो केवल यो नेपालमा हामीले गणतन्त्र भन्छौँ, यो केवल होर्डिङ बोर्ड र जेस्टरमा मात्रै राखिएको छ, यो भन्नुमा मात्रै गणतन्त्र भनिन्छ, यो कदम कदाचित पनि होइन।
यो गणतन्त्र होइन त्यसो भए कुन तन्त्र होला भनिदिनुहोस् त्यसो भए।
नामको मात्रै गणतन्त्र हो। यो भनेको केपी ओली तन्त्र हो, ओली शासन चलिरहेको छ देशमा। होइन भनेदेखि आज केपी ओलीलाई कसैले प्रश्न गर्यो भन्दै गर्दाखेरि साङ्गीतिक हमला गर्ने, जहाँ भेट्छ त्यही यिनीहरूलाई ठोक्नुपर्छ, गोरु चुटे चाहिँ चुट्नुपर्छ भनेर यो सरकारले त्यो मान्यता राखेर केही दिन अगाडि मात्रै सोम शर्मा दाईलाई जुन हिसाबले प्रहार भयो त्यसलाई पनि हामीले ज्वलन्त उदाहरणको रूपमा लिन सक्दैनौँ।
होइन, तपाईँहरू पनि त अराजकता हुनुहुन्छ नि त। अब प्रधानमन्त्री जस्तो व्यक्तिको पुतला दहन गर्ने अनि आगो लगाउने, यो त तपाईँहरूको अराजकतापन होइन यो?
हेर्नुहोस्
तपाईँहरू आफू संयम हुन सक्नुहुन्न अनि सरकारलाई दोष लगाउनुहुन्छ।
ए बाबा, हामीले बारम्बार कयौँचोटि खबरदारी गऱ्यौँ, अति नै भएपछि जनताहरू उत्रिँदैनन् सडकमा। हामीले हेर्ने भने ट्युनिसियाको उदाहरण पनि म यहाँलाई स्मरण गराउन चाहन्छु। सन् 2011 को अवधिमा त्यहाँको एउटा तरकारी व्यापारीले जुन हिसाबले आत्मदाह गर्नुपर्ने, मोहम्मद नामक एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले जुन हिसाबले आत्मदाह गर्नु पर्यो, त्यहाँ पनि त्यस पश्चात कयौँ अरबका राष्ट्रहरूमा एउटा ठुलै किसिमको एउटा म्यासिभ किसिमको जुन हिसाबको रिभोल्युसन आयो र त्यो देशको शासक पनि त्यहाँबाट भाग्नु परेको अवस्था थियो। त्यही अनुसार नेपालको शासकले पनि नेपालमा त्यही गर्न खोजिरहेका छन् र भोलिको दिनमा यिनीहरूलाई जनताले जनकारबाही पनि गर्नेछन् र यिनीहरूलाई सडकमा ल्याएर जनताले यिनीहरूलाई भनौँ जनताको अदालतमा ल्याएर।
हो, यही छ क्या तपाईँहरूको यो अराजकतापन नि। जस्तो कि शासकहरूलाई लतार्छौँ, घिसार्छौँ, लखड्छौँ, यस्ता शब्द बोल्न मिल्छ देशको युवाले?
ए सुन्नुहोस् न, लोकतन्त्र भनेको के हो? लोकतन्त्रमा जनता
बोल्न पाइन्छ भनेर जे पनि बोल्ने तपाईँहरू फेरि।
ए बाबा, बोलेको कुरा कहाँ सुनेको देख्नुभयो त तपाईँले भने? हामीले बारम्बार धेरै जायज मागहरू हामीले अहिलेदेखि मात्रै होइन नि सर, विगतको लामो समयदेखि हामीले यी विषयहरूलाई उठाउँदै आएका छौँ। यसो भन्दै गर्दाखेरि आज हामीले मुद्दा दर्ता गर्दै गर्दाखेरि हाम्रा मुद्दाहरू सम्बोधन नहुने, लोकतन्त्रको ब्युटी अनुसार नेताहरू भनेको जनताका दास हुन्छन् सर। तपाईँले आफैलाई अवगत छ नि त लोकतन्त्रको प्र्याक्टिस भनेको के हो। विभिन्न देशहरूमा हामीले त्यो लोकतन्त्रको अभ्यास कसरी सुचारू भइरहेको छ भन्ने कुरालाई हामीले हेर्न सक्दैनौँ कि वास्तवमै लोकतन्त्रको हामीले प्रत्याभूति गर्न पाएको थियौँ भनेदेखि आज हामीले केपी ओलीलाई
भनेपछि यो सरकारले जनताको पक्षमा केही पनि काम गर्न सकेन भन्न खोज्नुभयो नि त।
यो सरकार भनेको सर मिलिजुली बाँडेर मिलिजुली कसरी हुन्छ देशलाई लुट्ने, कसरी जनतालाई दुःख दिने, कसरी जनतालाई रुखमा झुन्डेर मर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना गर्ने भनेर नेपाल सरकारले अहिले लागिरहेको अवस्था छ त। हामीले हेर्ने हो भनेदेखि दैनिक रूपमा 3000 देखि 4000 को सङ्ख्यामा तपाईँको लिएर गएर युवाहरू आफ्नो सुनौलो भविष्य सुनिश्चित गर्नको लागि भनेर विदेशिन बाध्य भएका छन् र केही समयपछि काठको बाकसमा पनि फर्किरहेको अवस्था छ। यसले हामीलाई अत्यन्तै भावविह्वल बनाइरहेको अवस्था होइन सर। आज हामीले यही कारणले गर्दाखेरि देशमा गणतन्त्र भनेर गर्व गर्ने
तपाईहरु जस्तै युवाले 18 वर्षदेखि यही गणतन्त्र मानेर यिनै शीर्ष नेताहरूलाई जिताएर पठाएको होइन, अहिले तपाईँहरूले फेरि यिनै विरोध गर्दै हुनुहुन्छ होइन त?
सर। एउटा
18 वर्षसम्म कमसेकम ल यिनीहरूले भएन, 18 वर्षदेखि यिनै ठुला नेताहरू नै शासनमा छन् देख्नुभएकै छ। भनेपछि तपाईँहरूले ल यिनीहरूले गर्न सकेनन् भनिसकेपछि चेन्ज गर्नुपर्नेमा अलिक विरोध गर्दै फेरि तिनीहरूलाई जिताएर पठाउने, फेरि तिनीहरूलाई नै विरोध गर्ने।
होइन, अहिलेको परिप्रेक्ष्य अनुसार जनता सचेत भइसकेको अवस्था छ नि त। यिनी तपाईँ झोलेहरूको कुरा नगर्नु न, हामी हौ राष्ट्रवादी युवाहरू, देख्नुहुन्न अहिले पनि निरन्तर रूपमा हामी आन्दोलित भइरहेको अवस्था छ। अहिले पनि हामी जनतालाई सचेत बनाउँदै गइरहेको अवस्था छ। आज हामीले यी कुराहरू भन्दै गर्दाखेरि आज नयाँ व्यक्तिहरूको पनि नेपाली राजनीतिमा प्रवेश भएको हामीले त्यो अनुभूति गर्न पाएका छौँ। किनभनेदेखि बालेन शाह जस्तो देशभक्त युवाहरू आउनुभएको छ, हर्पा साङ्गाङ जस्तो देशभक्त युवाहरू आउनुभएको छ, गोपी हमाल जस्तो देशभक्त युवाहरू आज नेपाली राजनीतिमा आउनुभएको छ। देख्नुहुन्न परिवर्तनको झिल्को भनेको के हो भन्ने कुरा।
तर स्वतन्त्र हिसाबमा उहाँहरू आउनुभयो ठिक छ,
आज एउटा बालेन शाहसँग आज देशको प्रधानमन्त्री डराउनु पर्ने अवस्था आएको छ, सरकार डराइरहेको अवस्था छ, त्यो हामीले हेर्न सक्दैनौँ।
तर अहिले त बालेन शाहप्रति पनि निकै टीका टिप्पणीहरू भइरहेछन् क्या।
हजुर होइन,
जसरी राजाको विषयलाई एउटा पत्रचार गरिसके पछाडि नि अहिले उहाँ पनि अलिकति राजनीति नबुझेको हो कि पृष्ठभूमिमा अलिकति नडुबेको हो कि भन्ने आलोचना भइरहेछ।
हजुर होइन, त्यो कदम कताजित पनि होइन। किनभनेदेखि बालेन शाहले गरेको जुन काम छ होइन, हेर्ने हो भनेदेखि आज तपाईँको लिएर गएर चाहिँ उहाँले कसैलाई पनि बाँकी राख्नु भएको छैन कि, चाहे हाई प्रोफाइलको मान्छे नै किन नहोस्, चाहे जुनसुकै व्यक्तिलाई होला उहाँको पनि केही गल्ती कमजोरी भयो होला, त्यसलाई कसरी हुन्छ सुदृढ गर्दै जाने हो, सुधार्दै लिएर जाने हो होइन। किनभनेदेखि बालेन शाह भनेको यस्तो व्यक्ति हो होइन, उहाँले अहिलेदेखि मात्रै एउटा प्लान बनाउँदै आउनु भएको होइन कि। उहाँलेको स्ट्याटस पनि हामीले विगतको यसलाई मध्यनजर गर्ने हो भनेदेखि यदि म यो देशमा मत हाल्छु भनेदेखि त्यो म आफैले हाल्छु होइन भने हाल्दिनँ भनेर उहाँको विगतका स्ट्याटसहरूलाई पनि हामीले मध्यनजर गर्न सक्छौँ के सर।
स्टाटसले मात्रै परिवर्तन हुँदैन क्या।
त्यसले बालेन शाहको के छ भनेदेखि चाहिँ उहाँले वेल प्लान एउटा right energy mixed up with right एटिट्युडलाई सही हिसाबले उहाँले संयोजन गर्न खोजिरहनु भएको छ। त्यसलाई नै लगेर देशलाई कसरी हुन्छ होला, उहाँ पनि नयाँ व्यक्ति हो, उहाँलाई काम गर्नको लागि जुन हिसाबले अहिले सरकारले नै असहज बनाइदिएको तपाईँले देख्नुहुन्न। आज महानगरलाई तलब खुवाउने पैसा उहाँसँग छैन, सरकारलाई उहाँले बारम्बार भनिराख्नु भएको छ। यी नेता कार्यकर्ताहरूलाई, यी भ्रष्टहरूलाई पाल्नको लागि चाहिँ हुने, आफ्ना सुन्ड मुसुन्ड लगाएर जनतालाई कुट्नको लागि चाहिँ पैसा पर्याप्त मात्रामा हुने, आज जो राम्रो काम गरिरहेको छ, आज देश र जनताको पक्षमा जसले आवाज उठाइरहेको छ, ती त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी हुन्छ हटाउने, कसरी हुन्छ यिनीहरूका आवाज दबाउने, जुन हिसाबको सरकारले बारम्बार दुष्प्रयत्न पनि गरिरहेको अवस्था छ, यो सरकारलाई ठाडो रूपमा पनि त्यो चुनौती हो भन्ने कुरा चाहिँ।
जसरी तपाईँले बालेन शाहको कर्मचारीलाई तलब दिने हिसाबको कुरा उठाउनु भयो नि, तर अहिले कर्मचारी संयन्त्रहरू पनि बालेनको विपक्षमा छन् क्या।
हजुर हजुर होइन, अब कस्तो छ भनेदेखि त्यहाँ बालेन शाह मात्रै एकजना स्वतन्त्र हुनुहुन्छ नि त, कयौँ पनि त्यहाँ तपाईँको लिएर गएर चाहिँ गएर पार्टीका झोलेहरू पनि छन्। हेर्ने हो भनेदेखि उपमेयर स्वयं एमालेको पनि हुनुहुन्छ होइन, त्यो चिजलाई पनि हामीले मध्यनजर गर्नु पर्यो नि त। तर उहाँले के गरिरहनु भएको छ भनेदेखि नेपाली राजनीतिलाई यो फोहोरी खेलबाट चाहिँ उहाँले उतार्न खोजिरहनु भएको छ भन्ने कुरा चाहिँ हामीले स्पष्ट पनि भइरहेको छ। किनभनेदेखि उहाँको उदयको कारणले गर्दाखेरि आज देशको राजनीतिमा युवाहरूको बढ्दो चासो पनि भइरहेको अवस्था पनि त्यो हामीले।
चासो मात्रै होइन, यहाँ त अराजकता चाहिँ बढी छ क्या। जस्तो कि कहिले सिंहदरबार चलाउँछु भन्ने, कहिले नेतालाई गाड्छु भन्ने, यस्ता शब्द एउटा मेयरले बोल्न मिल्छ? तपाईँले तारिफ गर्दै हुनुहुन्छ उहाँको।
ए बाबा, नेपालको नेता सही भएको भए त जनताले भन्दै भन्दैन थियो होला नि त। अति नै भइसकेको अवस्था छ। हेर्नु न, यिनीहरूले कुन चाहिँ ठाउँमा राम्रो काम गरेको तपाईँ देखाइदिनु सक्नुहुन्छ ल भन्नुहोस् त। यिनीहरूले केही काम गरेका छन् त? पहिला कुरो त्यो देखाइदिनु पर्यो नि।
आज त्यो झापामा त्यो भ्यू टावर बनाउनु सट्टा बरु त्यहाँ गएर सरकारी एउटा विद्यालय बनाइदिएको भए अथवा त्यहाँ केही बनाइदिएको भए सो जनताले रोजगारी पाउँथ्यो होला। त्यहाँ कल कारखाना खोलिदिएको भए आफै केपी ओलीको पालामा यहाँ कल कारखाना खोल्यो भनेर जनताले गौरवान्वित भएर उहाँलाई एउटा श्रद्धा पनि व्यक्त गर्थ्यो होला नि त। त्यो केही न केहीको भ्यू टावर के को लागि र कसका लागि बनाइदिएको त? ल आफै भन्नु त त्यहाँ गएर।
तर तपाईँहरूले जहिले पनि विरोध गर्नका लागि साना साना त्रुटिहरू देख्ने, तर राम्रा कामहरूको तारिफ गर्न नसक्ने। अझ एकातर्फ त प्रधानमन्त्रीज्यूले त यदि विकासका गतिविधिहरू देखेका छैनन् भने धरहराको टुप्पामा गएर चस्मा लगाएर हेर्नुहोस् पनि भन्नुहुन्छ।
होइन ए बाबा, धरहरा चढ्नु विकास हो, पहिला कुरो त्यो बताइदिनुहोस् न मलाई। होला एउटा त्यो सम्पदा हो, हामीले त्यसलाई मान्नुपर्छ भन्ने मान्यता मेरो पनि छ, तर यसो भन्दै गर्दाखेरि त्यसबाहेक उहाँहरूले के गर्नुभयो? आजसम्म कुनै एउटा सरकारी हस्पिटल खोलेको देख्नुहुन्छ यिनीहरूले? 46 सालपछि कुनै एउटा भवन बनेको तपाईँले देख्नुहुन्छ? कुनै एउटा सरकारी निकायहरू यिनीहरूले द्वारा बनाएको देख्नुहुन्छ जो जनताको सर सुविधाको लागि तपाईँको लिएर चाहिँ काम होस्? केही पाउनुहुन्छ तपाईँले? आज हामीले निःशुल्क शिक्षा पाउनुपर्ने होइन, गुणस्तरीय किसिमको एउटा निःशुल्क स्वास्थ्य पाउनुपर्ने होइन। आज त्यो पाइदिएको भए म आज यही मिडिया मार्फत केपी ओलीको जय जयकार गर्थेँ होला नि। आज त्यो त्यही नपाइरहेको कारणले गर्दाखेरि आज हामी जस्ता युवाहरू विदेशिन बाध्य भएका छौँ। आफ्नो सुनौलो भविष्यलाई सुनिश्चित पार्नको लागि आज आफ्नो आमाको काख रित्याएर हामी आज विदेशिन बाध्य भएका छौँ। यी कुराहरूलाई हेर्नु पर्दैन? आज यो सरकारले के गरिरहेको छ भनेर भन्नुहोस् न।
अब यी
आज यो सरकारले स्वयं जनतालाई यही रोजगार दिनुपर्छ भन्ने मान्यता राख्दैन। यो जनतालाई कसरी हुन्छ विदेशतिर खेद्ने र यो देशमा हैकम जलाएर यो देशलाई फिजीकरण गर्ने नेपालको सरकार लागिरहेको छ। किनभनेदेखि फ्री भिजा फ्री टिकट भनिएको छ बारम्बार। जनतालाई चुनाव आएकै मासुभातमा बिगाइरहेको अवस्था छ। जनतालाई एउटा भ्रम सिर्जना गरेको छ, म यो गरिदिन्छु वो गरिदिन्छु भनेर, र 5 वर्ष चाहिँ निराशाको केन्द्रमा जनतालाई यिनीहरूले राखिरहेको अवस्था छ।
त्यो त अहिले शासकहरू भएनन्, ठिक भएनन्, यो गणतन्त्रै होइन, लोकतन्त्रै होइन भनिरहँदा हो चाहिँ के शासन त?
मैले बारम्बार भने नि, यो तनाशाको शासन हो। यो भनेको ओलीले जे चाह्यो ओली तन्त्र हो भनेर म स्पष्ट पार्न चाहन्छु।
परिवर्तन चाहिँ कसरी गर्ने ल भन्नुहोस् न, त्यसको पनि त निकास दिनु न त।
होइन, परिवर्तनको पक्षमा अब जनताहरू उठी पनि रहेको छौँ र आज दैनिक रूपमा पनि हामीले हेर्ने भने आज शिक्षकहरूको माग पनि सम्बोधन नभएर स्वयं जसले आज उनीहरूलाई त्यो सत्ता र शक्तिमा पुर्याए, जसको शिक्षाले गरेर त्यहाँ पुर्याए, स्वयं उहाँहरूको पनि आदरणीय गुरुजनहरूको पनि उनीहरूले भावनामाथि खेलवाड गरिरहेको अवस्था छ। आज 12मा पढ्ने भाइ बहिनीहरूको आज तपाईँको लिएर गर्छ इक्जामको कारणले गर्दाखेरि उहाँहरू यति प्रेसरमय हुनुभएको छ। किनभनेदेखि स्वयं म पनि त्यो कलेजमा गइरहेको हुन्छु र मलाई सोधिरहेका हुन्छन् 12को इक्जाम के हुने भयो दाइ भनेर भनिराख्नुहुन्छ। म स्वयं सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने यदि तिमीहरूले विद्यार्थीको भविष्यमाथि खेलवाड गर्छौ भनेदेखि तिमीहरूलाई विद्यार्थीहरूले छाड्ने छैनन्, तिमीहरूलाई नेपालका युवाहरूले बाँकी राख्ने छैनन् भनेर म यहाँबाट सरकारलाई पनि चुनौती पनि दिन चाहन्छु।
अब चाहिँ परिवर्तन कसरी हुन्छ भन्ने कुरा खुलाउनु भएन क्या?
अब परिवर्तन
के तपाईँहरूको भनाइअनुसार यी शासक लखेट्नै पर्ने हो?
वास्तवमा यी शासकहरूलाई म यहीँबाट पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि धेरै संसारमा I'm the state भन्ने लुई चौधको त यो लुई चौधको त अन्त्य भयो भनेदेखि केपी ओली कोही पनि होइनन् भन्ने कुरा उहाँले विचार गर्नुपर्ने हुन्छ। उहाँ सच्चिन आवश्यक छ। हामीले बारम्बार उहाँलाई भनिसक्यौँ, बारम्बार खबरदारी गरिसक्यौँ, ए तपाईँ सच्चिनुपर्छ, तपाईँले देश र जनताको भावनालाई बुझ्नुपर्छ, सत्ता र शक्तिको आधारमा जनतालाई दमन गर्न पाउनुहुन्न भनेर हामीले बारम्बार खबरदारी गर्दै गर्दाखेरि उहाँहरूले नसुनेको अवस्था त्यो हामीले पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँलाई धेरैचोटि भन्यौँ, वास्तवमै हामीले धेरै संसारमा धेरै क्रान्तिहरूलाई हामीले क्रान्तिहरूको इतिहास हामीले स्वयं पनि पढेका छौँ। त्यो दिन पनि नेपालमा पनि आउँदैन भनेर भन्न सकिँदैन।
ए भनेपछि अबको शेख हसिनाको हविगत जस्तो नेपालका राजनीतिक नेताको चाहिँ हुन्छ।
नेपालमा पनि हुन्छ। बङ्गलादेशको घटना जुन त्यहाँ दोहोऱ्यो त्यो भोलिको दिनमा नेपाल पनि हुन्छ भनेर म यहाँबाट भन्न चाहन्छु। किनभनेदेखि बारम्बार भनिसक्यौँ नि
त्यहाँपछिको तन्त्र के त? राजतन्त्र फेरि?
हामीले के भन्यौँ भनेदेखि तपाईँको लिएर गएर चाहिँ म मदन भण्डारीको पनि यहाँ मदन भण्डारीको भनाइलाई पनि यहाँ सापट्टि लिएर के भन्न पनि चाहन्छु भनेदेखि जबसम्म देशको शासकीय स्वरूप परिवर्तन हुँदैन, जबसम्म उहाँले भन्नुहुन्थ्यो होइन, जबसम्म कुनै पनि एउटा व्यवस्थाको फाउन्डेसन सही हिसाबले चल्न सक्दैन, त्यहाँको इन्स्टिट्युसनहरूले सही हिसाबले काम गर्न सक्दैन, तबसम्म मुलुक र देश र जनताको पक्षमा कुनै पनि हिसाबले दीर्घकालीन त्यसले हित गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि जबसम्म सामन्तवाद र पुँजीवादको हाबी रहन्छ तबसम्म देश र जनताको भविष्य कहिले पनि देश र जनताको भविष्य कहिले पनि सुनौलो हुँदैन भन्ने कुरा जुन हिसाबले उहाँले गर्नुभएको थियो त्यो वास्तवमै यथार्थ पनि हो। म त्यसैलाई पनि मान्छु पनि। म यहाँबाट पनि के भन्न चाहन्छु भनेदेखि
त्यहाँ अरू पनि शब्दहरू थियो, तपाईँले क्लियर गर्नु भएन नि। त्यहाँ एउटा राजा रहँदैमा केही हुँदैन, तर
होइन उहाँले भन्नुभएको एउटा राजा रहँदै गर्दाखेरि तपाईँको लिएर गएर चाहिँ देश विकास हुने अथवा नहुने भन्ने कुरा हुँदैन भन्ने किसिमको उहाँले त्यो स्टेटमेन्ट दिनुभएको छ। त्यो हिसाबले उहाँले इन्टरभेन्सन गर्नुभएको छ। वीरेन्द्र सरकारको सम्भवतः भेट पश्चातको कुरा पनि हो यो, होइन। हाम्रो मान्यता पनि त्यही नै हो। जुनसुकै इन्स्टिट्युसन आए पनि जबसम्म शासकीय स्वरूपले सही हिसाबले काम गर्न सक्दैन, चाहे राजा होस् चाहे राष्ट्रपति होस्, तबसम्म मुलुकले सही गति चाहिँ लिन सक्दैन जस्तो मलाई लाग्छ।
यी शासकहरूमा परिवर्तन हुने भन्ने त देखिएन क्या। जस्तो कि
अब हामी जस्ता युवाहरूले गराउनुपर्छ भनेर भन्छु कि,
खै अहिलेका युवाहरू त देखियो त, रवि लामिछाने आउनुभयो होइन 21 सिट जितेर, तर पनि उहाँ आफै भ्रष्टाचारमा मुछिनु भएको छ।
तर उहाँलाई काम होइन, उहाँलाई स्वयं अब काम गर्न पनि दिएन नि त। ल उहाँलाई मुसिँदै गर्दाखेरि काङ्ग्रेसमा रहेका नेताहरूको, शीर्ष दलका नेताहरूको पनि नाम आएको छैन, उनीहरूलाई चाहिँ छानबिन नगर्ने, स्वयं स्काउटको कुलमान घिसिङको स्पष्टीकरण लिने, स्वयं ऊर्जा मन्त्री जो आफैमा एउटा स्काउटको जग्गाको नायकको रूपमा उहाँ आफै हुनुहुन्छ, उहाँलाई चाहिँ स्पष्टीकरण नमागिने यी कुराहरूमा। आज स्वतःस्फूर्त रूपमा के देखिन्छ भनेदेखि जसले देशको राम्रो, देशमा राम्रो काम गर्छ, जसले देशलाई सही हिसाबले संयोजन गर्ने प्रयत्न गर्छ, ती त्यस्ता व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले स्वयं एउटा तपाईँको लिएर गएर चाहिँ असहज बनाइदिने, यिनीहरूलाई हटाउने, यिनीहरूलाई पेल्लाल देल्लाल ठेल्लाल गर्ने जुन सरकारले जुन प्रविधि स्वयं हाबी गरिरहेको अवस्था त्यो हामीले पाउँछौँ।
यो व्यवस्थै परिवर्तन गर्ने कि शासक मात्रै परिवर्तन गर्ने, ल भन्नुहोस् त।
होइन, अब यो व्यवस्थामा पनि धेरै किसिमको त्रुटिहरू पनि छन्, यसलाई संयोजन गर्ने होइन, यसैलाई तपाईँको लिएर गएर चाहिँ उन्नत बनाउन पनि सकिन्छ। हेर्ने हो भनेदेखि शासकीय स्वरूपलाई हटाएर होइन, हामीसँग धेरै विकल्पहरू पनि छन्। काम गर्न दिने हो भनेदेखि बालेन शाहले पनि एउटा ज्वलन्त उदाहरण गरेर देखाइदिएनन्, उनलाई पनि हामीले लिन सक्छौँ नि। धरानको विकास हामीले त्यहाँ हेर्न जाने हो भनेदेखि त्यहाँ हर्पा सम्बाङको हाइहाई छैन, राम्रो काम गर्ने भने हाइहाई हुँदैन। स्वयं प्रचण्डको छोरीलाई पनि चितवनमा हाइहाई गर्दैनन् भरतपुरमा। उहाँले राम्रो काम गर्नु भइरहेको अवस्थामा त सबैले तारिफ गर्छन् नि, होइन। स्वयं हामीले हिजोको दिनमा एमालेका नेताहरूको पनि तारिफ गर्थ्यौँ, कमरेड मदन भण्डारीको तारिफ गर्थ्यौँ।
भन्न खोजेको तपाईँले गणतन्त्र मान्न चाहिँ तयार हुनुहुन्छ,
होइन, म चाहिँ के भन्छु भनेदेखि कुनै पनि व्यवस्था चलाउने अथवा तपाईँको लिएर गएर चाहिँ शासक गतिलो हुनु पर्यो भन्ने चाहिँ मेरो मान्यता हो, होइन, चाहे जोसुकै रहुन्।
तर कुनै बेला जब प्रचण्डजी सरकारबाट हट्ने बेलामा केही फाइल खोलिरहँदाखेरि तपाईँहरूले जय जयकार गर्नुभएको थियो।
हजुर,
अब गणतन्त्र सुधार गर्नु पर्यो भनिरहँदाखेरि अब गणतन्त्रको पिता भनेर प्रचण्डजीलाई मान्न तयार कि नतयार तपाईँ?
होइन, हामी कसैलाई पिता पनि मान्न पनि तयार भन्ने कुरा चाहिँ त्यो रहँदा पनि रहँदैन।
गणतन्त्रका पिता प्रचण्ड हुन् कि होइनन् ल भन्नुहोस्।
होइन, नेपालमा गणतन्त्र नि कहाँ छ र भन्छु कि म चाहिँ, एउटा नाममा मात्रै गणतन्त्र हो सर।
अब तपाईँले तन्त्रै छैन भन्नुहुन्छ, राजसंस्था पनि हुँदैन भन्नुहुन्छ, अब चाहिँ बनाउने के तन्त्र त?
होइन, हामी चाहिँ के सुन्नु न, हामीले जनताको चाहना अनुसार होइन, जनताको आकाङ्क्षा अनुसार, जनताको मर्म बुझ्ने किसिमको चाहिँ शासन प्रणालीलाई चाहिँ हामी हाबी गर्न चाहन्छौँ भन्छु कि म चाहिँ, होइन।
के जनतातन्त्र मात्रै बनाउने अब?
किनभनेदेखि 21औँ शताब्दीमा तपाईँको लिएर गएर चाहिँ संवैधानिक हिसाबमा कुनै पनि इन्स्टिट्युसनलाई राख्न सकिन्छ अथवा त्यसले दीर्घकालीन हित गर्छन् भनेदेखि त्यो जनता मैत्री बनाउनु पर्यो भनेर भन्छु कि म। त्यो चिजहरूलाई चाहिँ भोलिको दिनलाई जनताले जे चाहन्छन् हामीले त्यसलाई स्वीकार्नु पनि पर्छ, होइन। किनभनेदेखि होइन राष्ट्र अब हजुर हजुर
तर तपाईँहरूको कुनै पनि किता क्लियर देखिएन क्या, तपाईँ त अन्धधुन्द हुनुहुन्छ जेमा पनि। एउटा किता क्लियर त गर्नुहोस् न, कि त राजा मान्नुहोस् कि गणतन्त्रलाई मान्नुहोस्, केही न केही त हुनु पर्यो नि त एउटा।
होइन, हामीले हाम्रो मान्यता के छ भनेदेखि जबसम्म हामी नेपालवादी हौँ, वास्तवमा हामी पृथ्वीनारायण शाहको सिद्धान्तलाई अङ्गीकार गर्छौँ, हामी राजा महेन्द्रका सिद्धान्तलाई अङ्गीकार गर्छौँ, हामी कमरेड सुन्नु न, हामीले कमरेड मदन भण्डारीको होइन, हामी जस्तो विद्यार्थीलाई हामीलाई के चाहियो सर?
होइन तपाईँले राजावादी बन्नुहोस् मैले भन्न खोजेँ होइन, संस्था मान्नुहोस् भन्न खोजेँ मैले।
हामीलाई तपाईँको लिएर गएर चाहिँ संस्थाको प्रसङ्ग पनि होइन, हामी राजनीतिकर्मी पनि होइन। हामीले यो कुरा भनेको राजनीतिमा आइसकेपछि यी कुराहरूको क्ल्यारिफिकेसन गर्नुपर्छ। किनभनेदेखि अहिले त हामीले नागरिक स्तरबाट आवाज उठाएको हो नि त सर। हामीले लोकतन्त्र भन्दै गर्दाखेरि अनुभूति गर्न पाएको चिजहरू, लोकतन्त्रको तपाईँको लिएर गएर चाहिँ मा लिखित कुराहरू हामीले प्रत्याभूति गर्न पाएको मैले बारम्बार भनेको छैन। हामीले किन भन्थ्यो होला हाम्रो देशको अर्थतन्त्र निर्यातमुखी थियो भनेदेखि आज मैले यहाँ आएर बोल्नुपर्ने आवश्यकता थियो त? तपाईँ आफै भन्नुहोस् न। आज युवाहरू तपाईँको लिएर गएर चाहिँ 12 पास गर्ने बित्तिकै आइएलटिएस गरेर विदेश जानुपर्ने अवस्था आएको छ। उनीहरूको हिजोको दिनमा हाम्रा हजुरबा, आमा बुवा, हजुरबुवाहरूले आशीर्वाद दिँदै गर्दाखेरि डाक्टर बनेस्, इन्जिनियर बनेस् भनेर आशीर्वाद दिनुहुन्थ्यो। तर अहिलेको परिप्रेक्ष्यमा के छ भनेदेखि अहिले सर्वप्रथमै डाइरेक्टली 12 सकेपछि विदेश जानुपर्छ भन्ने आज उहाँहरूले नै आशीर्वाद दिन थाल्नु भएको छ। किनभनेदेखि आज यो देशमा भविष्य नदेखेको कारणले गर्दाखेरि
भनेपछि गणतन्त्रले अब डाक्टर पाइलट बन्ने भन्ने आशीर्वाद नदिने अवस्था बनायो, अमेरिका र अस्ट्रेलिया जाऊ भन्ने आशीर्वाद दिने बनायो होइन त आमा बुवाबाट पनि अहिले।
तपाईँको लिएर गर्दा त्यही नै लोकतन्त्र नै देशमा भएको भए त स्वयं तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। शेरबहादुर देउवा विदेश हुँदै गर्दाखेरि, शेरबहादुर देउवा बिरामी हुँदै गर्दाखेरि उहाँ तपाईँको लिएर गएर चाहिँ स्वयं नेपालमा एउटा गतिलो अस्पताल बनाउन नसकेको कारणले गर्दाखेरि उहाँ आज थाइल्यान्ड जानुहुन्छ, अमेरिका जानुहुन्छ उपचार गर्नको लागि। आज उहाँका छोराछोरीलाई कहाँ पढाउनु भइरहेको छ त? ल तपाईँले सरकारको पक्ष पोषण गरेर मलाई प्रश्न गर्नुभएको जस्तो लाग्यो होइन? उहाँहरूलाई पनि स्वयं तपाईँले मध्यनजर गर्नुहोस् न त सर, होइन? उहाँले आफ्ना छोराछोरीलाई नेपालमा पढाउनु भएको छ त? तपाईँले देख्नु भएको छ शेरबहादुर देउवाका छोराछोरी आज कहाँ छन्? हेर्नुहोस् त, आज उनको छोराको नाममा कति सम्पत्ति छ, आज त्यो सम्पत्ति कहाँबाट आयो? तपाईँले कहिले यी कुराहरूमा प्रश्न चिन्ह राख्नुहुन्छ? आज यसैको लागि हामीले लोकतन्त्र ल्याएका हौँ। यही थियो समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना। आज हेर्ने हो भनेदेखि सोभियो भनेर गर्व गर्छन्। आज नक्कली रूपमा तपाईँको लिएर गएर चाहिँ प्रहरीको इक्जाम दिन पनि गइरहेको अवस्था छ र सोरी त्यो भनेर इक्जाम दिएर इक्जामको कृत्य गरेको त आज हामीले अनुभूति गर्न पाइरहेको छौँ तिनीहरूले, होइन? आज हेर्ने हो भनेदेखि तपाईँको लिएर गएर चाहिँ इक्जाम हलमा सीसीटिभी फुटेज मेटाइरहेको अवस्था छ, सीसीटिभीलाई तोडफोड गरिरहेको छ। आज जसले पुलिस कुट्छ, आज जसले प्रिन्सिपलको नाकको डाँडी भाँच्छ, तिनै व्यक्तिहरू चाहिँ तपाईँको लिएर गएर चाहिँ सोभियो सभापति भएको अवस्था छ। आज म उहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँ एमाले भनेर लाग्नुहुन्छ, तपाईँहरूलाई के वास्तवमै मदन भण्डारीले यही सिकाएका थिए? मदन भण्डारी भनेर तपाईँहरूले एमालेमा लाग्नुभएको छ, किसुनजी भनेर काङ्ग्रेसमा लाग्नुभएको छ, कृष्ण प्रसाद भट्टराईलाई मान्नुहुन्छ भन्नुहुन्छ, बीपी कोइरालालाई मान्नु भन्नुहुन्छ, के बीपी कोइरालालाई भ्रष्टाचार गर्नुपर्छ भनेर तपाईँहरूलाई सिकाएका थिए भनेर म पनि यहाँबाट प्रश्न गर्न चाहन्छु नौजवान युवाहरू जो जो लागिरहनु भएको छ।
त्यही त अहिले सरकारले युवाप्रतिको प्रहार त देखिएकै छ नर्मल हिसाबमा। अब 11 गते फेरि सरकार आफ्नै संयन्त्र हुँदा पनि अब सडकमा उत्रिँदैछ, के का लागि हुनसक्छ, के लाग्छ तपाईँहरूलाई?
ए बाबा, सरकार स्वयं सरकारमै बसिरहेको छ त, सरकारमै बसेको व्यक्तिले के को लागि र कसका लागि आन्दोलन गर्ने भने के त्यो आफै भन्नु न। त्यो केवल एउटा नाटक मञ्चन मात्रै हो के? जनतालाई भ्रम र भुलाइमा पार्ने यिनीहरूले बारम्बार प्रयत्न र गरिरहेको अवस्था छ। अब जनताहरू एकदम सचेत भइरहेको पनि अवस्था छ, किनभनेदेखि यिनीहरूको नाटक हामीले बारम्बार धेरैचोटि हेरिसक्यौँ।
अब 40 वर्षभन्दा मुनिका युवाहरूलाई उपस्थित गराउने तपाईँ जान तयार हुनुहुन्न?
ए सर, हामी के को लागि जाने भन्नुहोस् न? त्यहाँ हामीले के पाउँछौँ र त्यहाँ जाने? के वैचारिक भत्ताको लागि र व्यक्तिगत सत्ताको लागि हामी जाने युवाहरू होइनौँ के? हामीलाई देशमा हाम्रो भविष्य उज्जवल गरिदेऊ भनेर हामीले भनेका हौँ नि। हामीले स्वतः मलाई घर बनाइदेऊ, गाडी किनिदेऊ भनेर हामीले भनेका हौँ उनीहरूलाई। आम सर्वसाधारण नागरिकहरूले यही देशमा बाँच्न पाउने एउटा आधार बनाइदेऊ भनेर हामीले भनेका होइनौँ सरकारलाई। यो सरकार किन आन्दोलित भइरहेको अवस्था छ? यहाँ केवल नाटक मञ्चन गर्ने हो यी सरकारहरूले भनेको।
हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ युवाप्रति, अब के आह्वान गर्न चाहनुहुन्छ?
म तमाम नेपाली मनहरू अथवा नेपाली युवाहरूलाई चाहिँ यही माध्यमबाट चाहिँ तपाईँको टेलिभिजनको माध्यमबाट चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीले यी भ्रष्ट यी कुशासकहरूलाई धेरैचोटि हामीले मौका दिइसक्यौँ। हामीले धेरैचोटि यिनीहरूलाई सचिनुहोस् है, जनताले तपाईँहरूलाई होइन भने ठेगाना लगाउँछन् भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। हामीले बारम्बार भन्दै गर्दाखेरि आज हामी माथि प्रहार गर्ने, आज हामीले भ्रष्टाचारको विरुद्ध बोल्दै गर्दाखेरि यिनीहरूले बोले, यिनीहरूको आवाज दबाउनुपर्छ भनेर यी शासकहरूले जुन हिसाबले अठोट गरेका छन्, यसलाई चाहिँ चिर्नको लागि तपाईँ हामी युवाहरू एकजुट हुनुपर्छ र यी नेताहरूलाई अब पनि हामीले यत्तिकै छोड्ने हो भनेदेखि साथीहरू आज नेपाल आमामाथि यिनीहरूले बारम्बार प्रहार पनि गर्छन् भनेर म यहाँ सम्पूर्णलाई स्पष्ट पनि गर्न चाहन्छु।
भनेपछि तपाईँ युवाहरू अब यो सरकारको प्रतिपक्षमा अथवा प्रतिकारमा उत्रिन लाखौँ युवाहरू पनि तयार हुनुहुन्छ होइन त?
भोलिको दिनमा हामीले तयार हुनु पनि पर्छ, किनभनेदेखि यी सत्ताका मालिकहरूले बारम्बार यो देशलाई चाहिँ एउटा म्युजिकल चेयरको रूपमा बारम्बार पटक पटक प्रधानमन्त्री हुने उनीहरूको प्रपञ्च नै त्यही हो र देशलाई लुट्ने नै त्यही प्रपञ्च हो के। होइन भनेदेखि तपाईँको लिएर गएर चाहिँ धेरैचोटि हामीले हेऱ्यौँ नि, यिनीहरूले त एकअर्काको मुखै हेर्न चाहन्न भनेर भन्ने यिनीहरू नै होइन हो कि होइन?
हो।
ल हिजो मात्रै बैठक बसेनन् अनि फलदायी भयो अरे, अनि केही समयपछि चाहिँ कुलमानको पक्षमा माओवादीले नाटक मञ्चन गरेर आफ्ना कार्यकर्ता सुन्ड मुसुन्डलाई उतार्ने फेरि होइन। यिनीहरूको भनेको जनतालाई भ्रम र भुलाइमा पार्ने मात्रै हो, यिनीहरूले गर्ने केही पनि होइन। होइन भनेदेखि हामीले बारम्बार धेरैचोटि अवसर दिएको होइन, यिनीहरूलाई हामीले कतिचोटि चुनाव जिताउने होइन, के को लागि जिताउने होइन भनेदेखि वास्तवमै यो देशमा चाहिँ सही हिसाबले देश चलाइदिएको भए त आज म जस्तो व्यक्तिहरू यहाँ आएर उनीहरूको जय जयकार गर्थ्यौँ होला नि।
त्यस कारणले गर्दाखेरि चाहिँ तमाम नेपाली मनहरूलाई चाहिँ यिनीहरूबाट हामी सचेत हुन आवश्यक छ। यिनीहरूले देश लुट्नु लुटिसके, अब पनि हामीले नबोल्ने हो भनेदेखि देश नरहने सक्ने अवस्थामा पनि आज नेपाल पुगिसकेको अवस्था छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय देश, जय स्वाभिमान।